मानव अधिकार आयोगसामु रवि लामिछानेका गुनासै गुनासा, कारागार र सरकारमाथि उठाए यस्ता प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय मानवाधिकार आयोग समक्ष गुनासो पोखेका छन्। आज भैरवा कारागार र कैदीबन्दीको अवस्था निरीक्षण गर्न पुगेको मानवाधिकार आयोगको टोलीसित कारागारको 4 नम्बर ब्लकबाट लामिछानेले आफ्ना गुनासा व्यक्त गरेका हुन्। उनले पोखेका विभिन्न 3 गुनासामा बसोबास र खानाको व्यवस्था राम्रो भए पनि 100 दिनसम्म स्वच्छ हावामा हिँडडुल गर्न नपाएको बताएका छन्। लामिछानेले अदालतले अनुमति प्रदान गरिसकेको कारागार स्थानान्तरणको विषय रोकिएकोमा आयोगको ध्यानाकर्षण पनि गराए। भने यसबाहेक लामिछानेले कानुनी प्रक्रियाका लागि आफूलाई भेट्न आउने व्यक्ति, शुभेच्छुक र कार्यकर्तासित भेटघाटमा सहजता नभएको पनि बताएका छन्। कारागारमा दैनिक पत्र पत्रिका नआउने भएकाले नियमित पढ्न नपाएको पनि गुनासो गरे। आज आयोगका आयुक्त लिली थापा, आयोगका लुम्बिनी कार्यालय प्रमुख हरि गेवाली, इन्सेक प्रतिनिधि रिमा बिसी सहितका टोलीहरू कारागार निरीक्षण गर्न पुगेका थिए। उनीहरूले कारागारमा रहेका लामिछानेसँग समेत कुराकानी गरे। यसबारे आयुक्त थापाले पनि चासो व्यक्त गरेकी छन्। लामिछानेलाई ठाउँसारी नगर्नुको कारणबारे आयोगको गम्भीर ध्यानाकर्षण भएको थापाको भनाइ छ। काठमाडौँ गएपछि कारागार व्यवस्थापन विभागमा पुगेर यसबारे छलफल गर्ने थापाको प्रतिबद्धता छ। लामिछानेलाई राखिएको ब्लकमा झ्याल प्लाइवुडले टालिएको छ। ती झ्यालका प्लाइवुड हटाएर हावा छिर्ने वातावरण बनाउनु पर्ने आयुक्त थापाको भनाइ छ। आफूले ध्यानाकर्षण गराएपछि कारागार प्रमुख सुरेश भण्डारीले झ्यालबाट प्लाइवुड हटाउने बताएको उनको प्रतिक्रिया छ।